जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि।
त्यहाँ पुग्छ कवि।
सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउ अब संसारभरिमा।
दर्शकवृन्द हार्दिक स्वागत छ। यति बेला मेरो साथमा हुनुहुन्छ सञ्चारकर्मी तथा साहित्यकार रेणुका भट्टराई। उहाँले एउटा छुट्टै अभियान थाल्नु भएको छ। साहित्यमा पनि एउटा झ्याउरे विधालाई विश्वव्यापीकरण गर्नुपर्छ भन्ने उद्देश्य स्वरूप यति बेला त्यही कर्ममा लागिरहनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रेणुका म्याम, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
हामीलाई के लाग्छ भने साहित्य विधामा पद्य साहित्य गर्न पाए कस्तो हुन्थ्यो, अलि जटिल पनि छ भन्ने हुन्छ होइन, विधाहरू फरक फरक छन्। तर यहाँले त्यसलाई पनि वास्ता नगरिकन अथवा त्यतातिर नलागिकन यहाँले चाहिँ आफ्नो चाहिँ झ्याउरे लयलाई चाहिँ विश्वव्यापी गर्नुपर्छ भनेर लाग्नु भएको छ। के देख्नुभयो त्यसमा खास?
खास केही पनि देखेको होइन,
किन गर्नु पर्यो विश्वव्यापी त्यसो भए?
यस्तो के देख्नुभयो भन्दा पनि पहिला चाहिँ म जन्मले रेणुका भने जस्तै म जन्मको हिसाबले म नेपाली हुँ, म नेपाली हुँ भन्ने मलाई गर्व लाग्छ भने गर्व गर्ने धेरै कुराहरू मध्येको एउटा हाम्रा भाषा साहित्य र वाङ्मयमा चाहिँ के छ त, हामी नेपालीहरूको के छ त भन्दाखेरि झ्याउरे छ, यसलाई चाहिँ विश्वमा लैजानुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। र धेरै कुराहरू छन् नेपाललाई चिनाउने कुरा, सगरमाथाको देश, बुद्धको देश होइन, र पशुपतिनाथको देश होइन, धार्मिक दृष्टिकोणबाट र अरू धेरै विविध आयाम सँगसँगै हाम्रो भाषा साहित्यमा चाहिँ के छ त नेपालको भन्दा यसमा चाहिँ हाम्रो झ्याउरे छ, झ्याउरे छन्द छ भन्ने बनाउनु नै हो। र यो चाहिँ हाम्रो साँच्चीकै म नेपाली हुँ भनिरहँदाखेरि म नेपाली हुँ भने जस्तै झ्याउरे हुँ र म नेपाली हुँ पर्यायवाची गराउन म चाहन्छु। र यो हाम्रा मौलिकताहरू हुन्, यसलाई हामीले लिएर सँगसँगै विश्वमा जाउँ र हाम्रो आफ्नो छुट्टै पहिचान बनाउँ भन्ने नै मेरो लक्ष्य रह्यो। र यहाँले मञ्जरीको कुरा गर्नुभयो। मञ्जरीमा चाहिँ मैले भर्खरै प्रकाशन गरिएको भन्नुभएको छ, तर यो चाहिँ 25 वर्ष अगाडि झ्याउरे छन्दमा लेखिएको, मुना मदन जुन छन्दमा लेखिएको थियो 16 अक्षरको झ्याउरे छन्दमा लेखिएको हो। र यो प्रकाशनको हिसाबले 61 सालमा पहिलो प्रकाशन भयो। 20 वर्ष यो त्यत्तिकै बस्यो। अनि 20 वर्ष पछाडि चाहिँ मैले यसलाई दोस्रो संस्करण निकाल्नुपर्छ र हाम्रा मौलिकतालाई उठाउनुपर्छ, हाम्रो मौलिक पहिचानलाई चाहिँ उठाउनुपर्छ र विश्वमा लिएर जानुपर्छ भन्ने जुन मलाई चेतना भयो र दोस्रो संस्करण सँगसँगै मैले झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियान सुरुवात गरेँ, यो मञ्जरीलाई दोस्रो संस्करण निकालेर।
दोस्रो संस्करण निकाल्नु
हजुर, यो संस्करणमा चाहिँ पहिलो भएकामा केही सम्पादन गरिएको छ, संशोधन गरिएको छ। जसरी मुना मदनलाई पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले पटक पटक त्यसलाई चाहिँ संशोधन गर्नुभएको छ भने त्यही हिसाबबाट चाहिँ यसमा केही कुराहरू परिमार्जित भाषिक रूपमा चाहिँ केही कुराहरू चाहिँ परिमार्जन गरेर यो दोस्रो निस्कियो। दोस्रो निस्किएको 2 महिनामै फेरि यसको एउटा यसले आफ्नो मौलिकता बोक्यो होइन, मौलिकता बोक्यो। झ्याउरे छन्दको भएको हुनाले यो एकदम लयात्मक पनि भयो, झ्याउरे छन्द लयमा लेखिएको छ, यो गायन पनि भयो, यो एउटा कविता पनि भयो, यो सबैको कुरा पनि भयो। मञ्जरी एउटा हाम्रो समाजको एउटा प्रतिनिधि पात्र पनि भयो, एउटा नारी पात्र। देख्दा चाहिँ नारी पात्र प्रबल हो भनिए तापनि मञ्जरीसँग हाम्रो सम्पूर्ण समाजको प्रतिनिधित्व पनि छ यस खण्डकाव्यभित्र, जसले गर्दा तपाईँका कुराहरू यो मञ्जरीभित्र छ भने तपाईँ पढ्नुहुन्छ, तर तपाईँका कुरा यसमा लेखेको छु भनेर यदि पाठकलाई भनिएन भने यो 20औं वर्ष होइन 20औं शताब्दी पनि दराजमा बस्दो रहेछ भन्ने प्रमाण चाहिँ मञ्जरी खण्डकाव्य जब मैले दोस्रो संस्करण निकालेर यो आयाम अभियान सँगसँगै मञ्जरीका सृजनाहरू, मञ्जरीभित्र समावेश भएका तपाईँका कुराहरू, समाजका कुराहरू, यथार्थ कुराहरू जे छन् त्यहाँ लेखिएका जब मैले प्रकाश पार्दै गएँ, फेरि अनि अर्को साथीले पढ्नुभयो, अर्को साथीले पढ्नुभयो, उहाँलाई पनि छोयो, मलाई पनि छोयो र अर्कोलाई पनि छोयो भनेपछि यो समग्र
यो मञ्जरीभित्र मैले पढ्दै गर्दा केही शब्दहरू त्यस्ता छन् नेपाली समाजभित्र चित्रित टक्कै मिल्ने खालका शब्दहरू राख्नु भएको छ, जुन एउटा बुहारीलाई अथवा एउटा छोरीलाई अथवा एउटा विधवालाई यस्ता यस्ता शब्दहरू मिल्ने खालका छन्। यो यदा कदा कतै कसैको जीवनमा मेल खाने हो कि अथवा साहित्य त्यस्तो चिज हो जो आफू पहिला पीडामा भएपछि बढी चाहिँ साहित्य फुर्छ भन्ने भनिन्छ। यसमा तपाईँको जीवनसँग केही मेल खान्छ?
यो बडो राम्रो प्रश्न सोध्नुभयो होइन। यही विषयमा पनि मैले एउटा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि, यसको परिभाषाभित्र मञ्जरी पर्छ।
त्यहाँ पुग्छ कवि।
मतलब यो म 18 वर्षको उमेरमा हुँदाखेरि लेखेको यो कुनै म आफैलाई परेको घटना पनि होइन, तर समाजमा त्यो समयमा भोगेका हरेक मञ्जरीहरूले भोगिरहेको प्रतिनिधि घटना चाहिँ अवश्य हो। तर मैले यो प्रकाशन गरिसक्दा चाहिँ मलाई प्रकाशन गरेर जब पढ्नु भयो नि पाठकले, अनि तपाईँले भने जस्तै दुईटा हिसाबले लेखिँदो रहेछ। एउटा पाठक स्वयं आफै पीडामा परिसकेपछि उसले सबै कुरा लेख्ने रहेछ, अर्को चाहिँ समाजमा भएको कुरालाई चाहिँ पाठकले आफ्नो बनाएर होइन, पाठकले आफ्नो बनाएर महसुस गर्छ भने स्रष्टाले त्यसलाई आफ्नो बनाएर त्यसपछि त्यसमा चाहिँ दिशानिर्देश दिएर समाज यस्तो किसिमको परिवर्तन हुनुपर्छ है भनेर त्यो दृष्टिकोण दिने रहेछ, चक्षु दिने रहेछ।
पात्र बनेर
जस्तो मैले भने जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्ने अर्थको तात्विकता चाहिँ यो मञ्जरीभित्र भयो। म आफै पछि आश्चर्यमा परेँ कि मैले त्यो समाजको त्यो प्रत्यक्ष घटनालाई देखेर त्यो समयलाई ट्याप्प टिपेर मैले परिकल्पना गरेको कुरा मात्रै हो। यो यस्तो हाम्रो समाज छ, यसमा चाहिँ यो समाज सुधार हुनलाई चाहिँ हजार मञ्जरीहरू बचाउन चाहिँ हामीले यो गर्न सक्छौँ है भनेर मैले दिएको एउटा परिकल्पना थियो, दिशानिर्देश दिएको थिएँ र मैले समस्याको पोको दिइनँ, यसमा समाधानको चक्षु दिएँ मैले। यो समस्या छ हाम्रो समाजबाट, महिलाहरूलाई बचाउनलाई चाहिँ यहाँ आदर्श पुरुष र आदर्श समाज नै आइपुग्नुपर्छ है, अनि चाहिँ हामीले सोचेको जस्तो समुन्नत समाज निर्माण हुन्छ भनेर चाहिँ मैले प्र्याक्टिकली त्यसरी देखाइरहँदा अन्ततोगत्ता के भइदियो भने 20 वर्ष पछाडि चाहिँ त्यसका केही पार्टको चाहिँ स्वयं स्रष्टा नै आफै त्यसको अब कस्तो भने संयोगमा चाहिँ आफै पात्र बनेर उभिनुपर्ने अवस्था आउँछ भने सायदै यो चाहिँ जसले परिकल्पना गर्यो ऊ नै त्यो परिस्थितिको आफै
भागीदारी जस्तो जिम्मेवारी जस्तो भयो।
जिम्मेवार भन्दा नि आफ्नै जीवनमा चाहिँ ठिङ्ग उभिएर चाहिँ आफैले त्यसलाई वहन गर्नुपर्छ, त्यसलाई महसुस गर्नुपर्छ। र त्यति बेलाको जस्तो यहाँले भन्नुभयो विधवाका कुरा, विधवा विवाह के अरे विधवाका पीडा, बोक्सी प्रथाका कुरा होइन, अब जस्तो सासूले बुहारीलाई गर्ने व्यवहारहरू होइन, अब छोरो मऱ्यो भन्दैमा उसको दोष त होइन नि त होइन, त्यो किसिमको त्यो प्रवृत्ति चाहिँ हाम्रा समाजका यथार्थ हुन् होइन भन्ने कुरा चाहिँ त्यहाँ देखाइरहँदा चाहिँ अनि अहिले आएर चाहिँ के भयो भने ठ्याक्कै त्यो मञ्जरीको श्रीमान मर्छ, यो त यथार्थ हाम्रो समाजमा भइरहेछ नि त। आज बिहा हुन्छ, बिहा भएपछि के समय अनि त्यसपछि कमाउनको लागि श्रीमान विदेश जान्छ, फर्केर बाकसमा आउँछ, बाकसमा आइसकेपछि का कुरा चाहिँ मञ्जरी जस्ता श्रीमान मरिसकेको जीवनमा चाहिँ कस्तो व्यतीत हुन्छ भन्ने कुराको त मान्छेले कम मात्र आङ्कलन गरेको छ भने यसमा चाहिँ त्यो अवस्था कस्तो हुन्छ भनेर मैले प्रत्यक्ष त्यति बेला लेखेका शब्दहरू हुन्। अहिले कुनै पनि शब्दहरू थपिएका छैनन्, त्यसमा परिमार्जित पनि गरिएको छैन होइन। तर त्यस्तो अवस्थामा लेखेका कुराहरू आज पनि समय सापेक्ष र मेरै जीवनमा चाहिँ एउटा संयोग बनिसकेपछि चाहिँ धेरै गम्भीर भयो। आफ्नै कृतिले ठिङ्ग उभिएर मलाई एउटा आफै होइन एउटा जीवनको सूचक बन, आफै परिवर्तनशील बन भन्छ भने सायद यो विश्वमा रेयर केस होला। जुन कुरा परिकल्पना गरियो त्यही अवस्थामा आज आफै ठिङ्ग उभिएर समाज परिवर्तनको संवाहक बन भन्छ, यो कस्तो आश्चर्य हो। यो मञ्जरीमा मलाई यस्तै
यो मञ्जरीभित्रको एउटा चाहिँ तपाईँको झ्याउरे लयमा यो अवस्था अहिलेको कार्यक्रममा सुनौँ न तपाईँकै आवाजमा।
यो मैले अरू अरू पाठहरू मैले भनिसकेको छु, तर मैले जसरी ठ्याक्क पल्टाएँ, मैले यो समाजमा दिन खोजेको दृष्टिकोण चाहिँ के हो भन्दा एउटा विधवाले चाहिँ जीवन अब बाँच्न पाउने कि नपाउने जटिल प्रश्न छ नि त। ऊ विधवा भइसकेपछि सामाजिक रूपमा उसलाई गरेको व्यवहारबाट उसले जीवन बाँच्न पाउने कि नपाउने भन्दा उसले जीवन बाँच्न पाउने भन्ने दृष्टिकोण र सँगसँगै चाहिँ के हो भने त्यहाँ चाहिँ अर्को आदर्श समाज, आदर्श पुरुष चाहिँ त्यहाँ मैले ल्याएँ नि त। समस्या मात्रै छ त हाम्रो समाजमा, मैले समाधानमा त्यो समाधानमा ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँ मञ्जरी र मधु भन्ने एउटा शिक्षकको आगमन हुन्छ। अनि त्यो मधु र मञ्जरीको प्रेमको प्रसङ्ग पल्टाउँदा आइपुग्यो। म थोरै यसलाई वाचन गर्ने कोसिस गर्छु।
रहेका बाँकी गाउँले पनि लगे ती घर घर, जुतिगो दुई दिलका आँखा मुटु भो थरथर। संयोग कस्तो हे दैव झै बस्नु पो रहेछ, मञ्जरी तिम्रो जीवन अब सुरुलो भएछ। मागेर बिदा भएछ मधु मञ्जरी हेरेर, अवला नारी मलिन मुख बिदाई रोएर। फर्केर हेरे मधुले फेरि पुगेर दूरमा, फकानु मन विदेशी धन मायाको सुरमा। हृदयमा उनको आज गुरस फुलेछ, मायाको टुसा तर मन पलाई झुलेछ। प्रकृति पनि हर्षित देख्छु मिलन देखेर, अँध्यारो दिन खस्यो नि झिल्को सितारा बनेर।
अत्यन्तै मिठो आफ्नै स्वरमा आफ्नै मुखारबिन्दबाट तपाईँको खण्डकाव्यभित्र लुकेका, तपाईँको खण्डकाव्यभित्र सुसज्जित शब्दहरू यहाँले वाचन गरिसक्नु भएको छ। एउटा कुरा के छ भने जस्तै तपाईँको यो 20 अथवा 25 वर्ष अगाडि तपाईँले यो सृजना गरिएका कुरा थिए, नेपालको समाज परिवर्तित छ। जुन 25 वर्ष अगाडि जुन महिलाहरूको भोगाई र रोदनहरू थिए त्यो आज नभेटिन सक्छ भने आजको दिनमा आएर अहिले चाहिँ हामी जति महिलाहरू हिजोको दिनमा निरीह थिए तर आज त्यति निरीह हुनुहुन्न। त्यस कारणले पनि यो तपाईँको कृतिले आजको दिनमा अथवा अझै 20 वर्ष पछाडिका महिलाहरू अथवा त्यो जनजीवनलाई कसरी सम्बोधन गर्छ?
असाध्यै राम्रो यहाँले प्रश्न राख्नुभयो। तर जस्तो मैले भने, मैले यो लेख्नुको एउटा समय कालखण्ड छ। 25 वर्ष अगाडि भनेको 55देखि तपाईँको 57 साल भनौँ न, यो 50को दशक, मैले 57 सालमा यो लेखेँ भने त्यो समयमा चाहिँ हाम्रो समाजमा एकल महिलालाई गर्ने व्यवहार, हेर्ने दृष्टिकोण एकदमै विकराल थियो। त्यति बेला यहाँहरूलाई थाहा छ, सञ्चार क्षेत्रमा पनि सरस्वती नाम गरेकी कुनै नारीलाई चाहिँ, कुनै महिलालाई ऊ विधवा भएकै कारण बक्सीको आरोप लगाएर चाहिँ उनलाई चाहिँ अभद्रको अन्तिम अवस्थामा पुर्याइएको घटनाहरू अझै पनि ताजा छ। त्यो समय, त्यो समाज, त्यो परिवेशबाट आजसम्म आइपुग्दाखेरि केही चाहिँ सामाजिक रूपमा चेतनाको हिसाबले केही चाहिँ सुधार भयो, तर पनि हाम्रो मनभित्र रहेका जुन सुसुप्त रूपमा रहेका कुरा छन् नि, एकल महिलालाई हेर्ने दृष्टिकोण, बोक्सीको व्यवहार गर्ने कुराहरू अझै पनि त्यो परिवर्तन हुन चाहिँ सकेको छैन। त्यो समय लाग्छ। तर मलाई के चाहिँ लाग्छ भने आज 20 वर्ष भयो नि त, प्रकाशनकै हिसाबले हेर्दा पनि 20 वर्ष भयो। 20 वर्ष अगाडि यसलाई चर्चा परिचर्चामा यसरी ल्याउन सकेको भए धेरै मञ्जरीहरू बचाउन सकिन्थ्यो। र अझै पनि के मैले गर्न खोजिरहेको छु भने मञ्जरीबाट ती समाजमा रहेका ती कुरीतिहरू, ती सामाजिक रूपमा निन्दनीय कुराहरू, अन्धविश्वासहरूका जुन जराहरू गढेर बसेको छ त्यसलाई निकालेर एउटा स्वतन्त्र समुन्नत समाज र त्यहाँ नारीलाई पूजा गर्ने हाम्रो हिन्दू संस्कारको त्यो एउटा गरिमामय छ नि, त्यसलाई चाहिँ निरन्तरता दिने र नारीहरू जहिले पनि सम्मानित हुन्छन्। जस्तो यसैको पनि जुन ठाउँ हुन्छ नारीको मान त्यही हुन्छ पवित्र, विद्वान नारी भएमा अर्को पुस्ता नै सुध्रिन्छ। यसरी मैले लेखेको छु। भनेको यस्तो भयो भने हाम्रो पुस्ता नै परिवर्तन हुने स्थिति हो। तर अहिलेको अवस्थामा चाहिँ नारीहरू आफू स्वयं जागरुक हुनुपर्छ। त्यति बेलाको नारी र अहिलेको नारीमा धेरै भिन्नता छ, कानुनी रूपमा पनि निकै फराकिलो बनेको छ। तर यसलाई सही सदुपयोग गरेर दिएको एउटा हुन्छ नि चान्सलाई ट्याक्क लिएर चाहिँ नारीहरूले आफूलाई चिनेर अगाडि हिँड्न सक्यो भने धेरै धेरै प्रगति गर्न सकिन्छ। तर यहाँले अहिले यो भनिरहँदा पनि दूर दराजमा यहाँले देखेको जस्तो नारीहरूको अवस्था छैन।
आज पनि त्यही बोक्सीको आरोपमा धेरै नारीहरू मरिरहेका छन्, त्यही एकल विधवा भएकै कारणले उनीहरूले पीडा पाइरहेका छन् र समाजमा अझै पनि त्यो खालको मानसिकता, त्यो खालको हामीले सोचेको जस्तो शिक्षाको ज्योति जति हामीले सीमित एरियामा हेरेर भन्छौँ नि त्यो नेपाल छैन। दूर दराजको जुन नेपालमा आज पनि ती एकल आमाहरूले भोगिरहनु भएको छ, ती नारीहरूले भोगिरहनु भएको छ, उहाँहरूको समग्र आवाज नै हो मञ्जली।
यहाँले चाहिँ जुन एउटा नेपाली साहित्यलाई सम्वर्धन प्रवर्धन गर्ने कुरा त छँदैछ, त्यसमा पनि आफ्नो मौलिकता, संस्कार र संस्कृतिलाई जोड दिनुभएको छ। कतिको सार्थक भएको छ यो तपाईँको यो अभियान अहिले?
असाध्यै राम्रो कुरा। यो जब मैले दोस्रो संस्करणको ठ्याक्कै पूर्व सन्ध्यामा चाहिँ मलाई 81 यो हाम्रो झ्याउरे छन्दलाई चाहिँ उचाइमा पुर्याउनुपर्छ होइन, र हाम्रा मौलिकतालाई चाहिँ विश्वमा लिएर जानुपर्छ भन्ने खालको चेतना आइसकेपछि चाहिँ मैले यसलाई एउटा झ्याउरे छन्द कवितालाई होइन, कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेँ। सुरुमा त मलाई डर लागिरहेको थियो कि मैले कतै होइन अब गल्ती पो गरेँ कि अब देवकोटाले त्यत्रो मुनामदन लेखेर चाहिँ झ्याउरे छन्दलाई चाहिँ उठाइरहनु भएको, मैले फेरि यो काम के गरेँ कि भन्ने एक किसिमको लागे पनि, तर मैले धेरै साहित्यकार व्यक्तित्वहरूसँग अन्तरङ्ग गरेँ। म आफै पनि प्रोग्राम चलाउने भएको हुनाले धेरै सरहरूसँग म बसेँ र मेरो प्रश्न जहिले पनि यही रहन्थ्यो कि हाम्रा मौलिकताहरूको उठाउनलाई के गर्नुपर्छ भनेर।
अहिले तपाईँलाई यहीँ बिचमा काट्छु म, तपाईँले अहिलेको समाजलाई बुझ्नुभएको छ, जस्तो प्राज्ञिक व्यक्ति, साहित्यकार, पत्रकार, त्यस्ता व्यक्तिहरूलाई साथ दिने मान्छे कमै हुन्छन्, किनभने अहिलेको जमाना त्यो भित्र पढ्न छोडिसकेको छ अहिले। किनभने मान्छे भ्यू कमाउनुको लागि, पपुलारिटी कमाउनुको लागि मान्छेहरू त्यतातिर चाहिँ तानिएका छन्। एकातिर मान्छेहरू आश्वासन दिने मान्छेहरू, जस्तो साहित्यिक रचना गर्ने मान्छेहरूलाई केही गरौँ है भन्दाखेरि ल ठिकै छ भन्ने मान्छे हुन्छन्, तर अन्तत सहयोग लिनै जाँदाखेरि मान्छेहरू नहुने अथवा बहाना बनाएर भाग्ने अथवा सकारात्मक कामलाई साथ नदिनेहरू पनि हुन्छन्।
होइन, म यो कुरामा ठ्याक्कै यहाँलाई काटेँ। यहाँले भनेका 50% चाहिँ म स्वीकार्छु, यो मैले पनि भोगिरहेको छु। तर एउटा कुरा चाहिँ के सासो सत्य भइदियो मेरो अगाडि भने, मैले जुन अभियान सुरुवात गरेँ नि, स्वागत योग्य भन्नुभयो कि हिजो अरू छन्दको लागि त गर्नुभयो नि त, आयातित छन्दको लागि त सरहरूले अझै पनि गरिरहनु भएको छ। 25 वर्षदेखि हामी 30 वर्षदेखि गरिरहेछौँ रेणुकाजी, के हुन्छ र भनेर त उहाँहरूले खुद मलाई भन्नुभएको छ नि। मैले चाहिँ एउटा मात्र झ्याउरे छन्दलाई उठाउन त, यो चाहिँ हाम्रो मौलिकता हो, अरू सबै आयातित हो नि, यसलाई एउटालाई उठाउँदै जाँदा चाहिँ सकिन्छ भन्ने मैले आफ्नो एउटा विश्वासले अगाडि जाँदा चाहिँ स्वागत योग्य नै भयो। तर पछि पछि भएपछि चाहिँ यहाँले भने जस्तै त्यो कुराहरू मैले स्वीकारेँ। तर त्यो पनि म अलिकति मलाई भन्न दिनुहोस्, मैले के चाहिँ भन्न खोजिरहेको छु, तपाईँ राम्रो काम गर्नुहोस् क्या, तपाईँ राम्रो काम गर्नुहोस्, नराम्रो काम गर्ने साथीहरू होइन, राम्रो काम गर्ने मान्छेलाई साथ दिने मान्छे धेरै हुनुहुन्छ, थोरै साथ नदिने हुनुहुन्छ।
हरेक कुरा हरेक काम गर्दाखेरि
तर म चाहिँ के भन्छु भने अहिले मेरो यो अभियानकै एउटा अनुभवले पनि लामो समय भइसक्यो नि त, मैले यो अभियानको काम गर्दाखेरि मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ। तपाईँले राम्रो गर्नुभयो भने चाहिँ राम्रो काम गर्दाखेरि साथ दिने हातहरू हजारौँ हुँदो रहेछन् र अलिकति असहयोग गर्ने हातहरू पनि आउनुपर्ने रहेछ। कारण कि त्यो सहयोगी हातबाट असहयोगी हात आइदिँदाखेरि त हामी जस्तो काम गर्ने मान्छेले त उहाँ असहयोग गर्ने मान्छेहरूप्रति चाहिँ थ्याङ्कफुल हुनु पर्यो। मलाई जसले असहयोग गर्नु भएको छ, जसले मलाई यस्तो तपाईँ यो नगर्नुहोस् तपाईँ होइन भनेर मलाई असहयोग गर्नु भएको छ नि, म विशेष चाहिँ मलाई सहयोग गर्नेहरूभन्दा उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु कि उहाँहरूले त्यो नगरिदिनु भएको भए म अभियानमा यहाँसम्म ल्याउनै सक्दिनँ थिएँ नि त। त्यसकारण हामीले दुवै पक्षलाई सकारात्मक ढङ्गले लिएर अगाडि बढ्नुपर्छ। समाजमा त जहिले पनि थियो, तपाईँको हिजो नै राम्रो काम गर्नेको विरोधी थिए। देवकोटाले कसले मागेको थियो र? लेखनाथ शिरोमणिको समयमा जन्मेको देवकोटाले झ्याउरे छन्दको कविता लिएर जाँदाखेरि त उहाँ पनि त इग्नोर हुनुभएको हो नि। झ्याउरे भनेर आज नाम दिएको त त्यो हेला गरेर दिएको नाम हो नि त। त्यत्रो महाकवि देवकोटा चाहिँ अहिले सर्वश्रेष्ठ उहाँ हुनुभयो, तर उहाँको समयमा त मैले भन्दा बढी उपेक्षा उहाँले बिहोर्नु भएको छ नि। म त एकदमै, मैले त धेरै साथ पाएको छु, मलाई साथ दिने प्रति पनि म धेरै धन्यवाद दिन चाहन्छु। र मलाई असहयोग गरेर यसको अभियान चाहिँ फेलै होस्, यो चाहिँ असफल होस् भनेर जसले जहाँ जहाँबाट मलाई गरिरहनु भएको छ त्यो त डबलै thank you भन्छु, जसको कारणले म अगाडि बढिरहेको छु।
हरेक कार्य गर्दाखेरि एउटा आर्थिक रूपमा आर्थिकमै जोडिन्छ होइन।
हजुर,
आर्थिक नभएकै कारणले धेरै स्रष्टाहरू सर्जकहरू पनि निष्क्रिय भएका अवस्थाहरू पनि छन् होइन। कहिलेकाहीँ त्यस्ता किसिमका अवरोधहरू तपाईँलाई आउँछ कि आउँदैन?
धेरै आउँछन्। म आर्थिक रूपले सबल मान्छे होइन, म कमजोरै हो भन्ने कुरा सबैजनालाई थाहा छ, तर मसँग चाहिँ के भने म कर्मलाई चाहिँ विशेष मान्छु होइन। अब श्रीकृष्ण भगवान्कै कुरा छ नि त, काम गर फलको आशा नगर भनेपछि जब तपाईँ कर्म गर्नुहुन्छ नि त्यो कर्मले नै निश्चित गरिदिन्छ क्या त्यो कुराहरू चाहिँ। जस्तो म कार्यक्रम हरेक महिनामा मैले अभियानहरू चलाइरहेको हुन्छु, मसँग पैसै हुँदैन, तर मैले आँट गरिरहँदा रहँदै मलाई कता कताबाट चाहिँ मलाई साथीभाइहरूले ल सपोर्ट दिनुहुन्छ होइन, गर्नु भने त्यो भनेपछि त्यो एउटा सबैभन्दा ठुलो कुरा यो त्यो अभाव होइन क्या, तपाईँसँग के दृढता छ, तपाईँ के गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्। जहाँ समस्या छ नि समाधान पनि सँगै बोकेर आएको हुन्छ, मात्र तपाईँ पहिचान कहिले गर्नुहुन्छ, कति बेला गर्न सक्नुहुन्छ, तपाईँमा निर्भर रहने कुरा हो। म चाहिँ जहाँ जहाँ मलाई बढी सङ्क्रमण आउँछ, जहाँ जहाँ मलाई अप्ठ्यारो आउँछ, जहाँ जहाँ मलाई असहयोग आउँछ नि, म त्यो असहयोग अप्ठ्यारो र मलाई दिएको आलोचनाबाट म चक्षु निकाल्छु, त्यहाँबाट निकाल्छु म चाहिँ तपाईँको मोती निकाल्छु, अनि म सक्सेस भइरहेको छु र उहाँहरूलाई म धेरै thank you पनि भन्न चाहन्छु। मलाई चाहिन्छ भने त्यो कुराहरू।
अब तपाईँको यो जुन खण्डकाव्य, जुन तपाईँको जुन अभियान छ, जुन तपाईँको अभियानलाई अब कसरी चाहिँ विश्वव्यापी गर्न सकिन्छ त अब छोटकरी बताइदिनुहोस्।
ओहो कस्तो यो त सबभन्दा पहिला त सबैले यो अभियानमा साथ दिनुहोस्। म अहिले पनि अनुरोध गर्दछु, यो मेरो अभियान होइन, यो हाम्रो अभियान होइन, यो मेरो अभियान होइन, हाम्रो अभियान भनिदिनुहोस् र सबैले एकचोटि झ्याउरे छन्द लेखिदिनुहोस्। र झ्याउरे छन्दमा चाहिँ 16 अक्षरको होइन, झ्याउरे धेरै अक्षरका हुन्छन् भनेर पनि यहाँले लेखिदिनुहोस्। 8 अक्षरको हुन्छ, 10 अक्षरको हुन्छ, 12 को हुन्छ, 14 को हुन्छ, 16 को हुन्छ, 19 को हुन्छ, 22 अक्षरको हुन्छ। धेरै अक्षरका हाम्रा मौलिक झ्याउरेहरू छन्। त्यसमा भजन पर्छन्, लोकगीत पर्छन्, होइन, कविताहरू पर्छन्, लोक साहित्यभित्रका विविध आयामहरू सबै पर्छन्। त्यसलाई चाहिँ झ्याउरे हो भनेर एकचोटि झ्याउरे सबैले झ्याउरे छन्दमा जसले जहाँ जहाँबाट, मलाई त यस्तो लाग्छ अहिले त त्यो पहिलाको एउटा गीतलाई मैले सम्झिन थालिरहेको छु, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, होइन, जोसँग जे छ त्यही लिएर उठ भनेको छ नि। यहाँनिर मैले पनि के आह्वान गर्नु, सबैजनाले आफ्नो ठाउँबाट कलम लिएर उठ्नु पर्यो। हाम्रो झ्याउरे छन्दलाई साँच्चीकै विश्वमा पुर्याउनलाई हामी लेखेर, गाएर, वाद्यवादनबाट, सङ्गीतबाट, होइन, शब्दबाट, सबैबाट हामी विश्व पुर्याउन सक्छौँ।
अब सबै तपाईँले प्राज्ञिक अथवा साहित्यकार सबैले झ्याउरे लयमा लेख्नुहोस् भन्नुभएको छ। यसरी झ्याउरे मात्रै लेख्दा त फेरि हाम्रो चाहिँ पद्य कविताहरू, पद्य साहित्यहरू त फेरि ओझेल पर्ला नि।
त्यो त ओझेलमा त पर्दै पर्दैन नि, किनभने हामीले चाहिँ अरू चाहिँ लेख्यौँ र आफ्नो चाहिँ ओझेल पार्यौँ, त्यो कुरा त स्वीकार्नु पर्यो नि त। अबको आयाम भनेको तपाईँको नि कुनै समय चाहिँ गीत सङ्गीतकै कुरा गर्नुहोस् न, पप गीतले आधुनिक गीतलाई खाएको थियो, फेरि आधुनिक गीतहरू लेख्नेहरू आउनुभयो, गाउनेहरू आउनुभयो, त्यो समृद्ध बन्यो। अनि लोकगीत त सर्लक्कै गइसकेको थियो नि त, लोकगीत त कसैले गाउँदैन थियो नि, फेरि अहिले उचाइमा लोकगीत किन आयो? तपाईँ हामीले गाएर होइन र। त्यसकारण अब एकचोटि चाहिँ हामी सबैले आफ्नो मौलिकतालाई गाउँ, आफ्नो मौलिकतालाई सङ्गीत दिउँ, आफ्नो मौलिकतालाई चाहिँ लेखौँ, त्यसपछि त विश्वमा पुगिहाल्छ नि। एउटा हाम्रो पहिचान चाहिँ विश्वमा हामीले पुर्याउन सक्यौँ भने त अरू कुरा त हामीले त सबै गर्ने हो नि, सबै गरिरहेछौँ नि।
तपाईँको यो अभियान त एउटा व्यक्तिभन्दा पनि राज्यले नै साथ दिनुपर्ने होइन र?
अब
राज्यको स्तरबाट, स्थानीय तह स्तरबाट होइन, विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन्, कतिको सहयोग पाउनु भएको छ?
होइन, राज्यको स्तरबाट त सम्बन्धित निकायहरूले गर्नुपर्ने होइन, अब राज्यले गर्नुपर्ने कुरा त धेरै कुराहरू छन्। अब यससँग सम्बन्धित प्रज्ञा प्रतिष्ठान पनि छ, अब विभिन्न निकायहरू पनि हुनुहुन्छ, तर उहाँहरूको पनि यो चाहिँ गजब के भयो भने उहाँहरूले पनि आफ्नो ठाउँमा त गरिरहनु भएको छ, तर यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ अहिलेसम्म त्यो दृष्टि नदेखाइदिएको हुनाले उहाँहरूले पनि त्यतातिर चाहिँ पुर्याउनु भएर रहन्छ ध्यान। अहिले पछिल्लो समय चाहिँ जब झ्याउरे छन्दलय कविता लेखनको मैले जुन यो पुनर्जागरणको अभियान ल्याइसकेपछि चाहिँ अनि उहाँहरूलाई प्रस्ताव राख्न साथ एकै बाजीमा चाहिँ प्रज्ञा प्रतिष्ठान र मेरो संस्थाको सहआयोजनामा चाहिँ ऐतिहासिक अहिलेसम्म इतिहासमै प्रज्ञा प्रतिष्ठानबाट सरकारी स्तरबाट चाहिँ यो झ्याउरे छन्द उठाउनको लागि, झ्याउरेलाई उठाउनको लागि चाहिँ विमर्श कार्यक्रमै भएको थिएन। तर सरकारी तौरबाट प्रज्ञा प्रतिष्ठानले पनि इनिसिएसन लिनु भनेको चाहिँ यो सबैको चासोको विषय हो र सबैको कर्मको विषय हो। राज्यले पनि यसप्रति चाहिँ गम्भीर हुनुपर्छ। संस्कृत मन्त्रालयले आफ्ना धर्म संस्कृति होइन भाषा साहित्य जोगाउनलाई चाहिँ मन्त्रालय पनि यसमा चाहिँ एकदमै जिम्मेवार हो र यसलाई विश्वमा पुर्याउन त सरकारी निकायबाट हामीले गऱ्यौँ भने झनै छिटो पुर्याउन सकिन्छ।
पछिल्लो समयमा के छ भने लेखकहरू त बढ्दै गएको देख्न सकिन्छ, तर पाठक चाहिँ घट्दै गरेको देख्न सकिन्छ। किताब देख्ने बित्तिकै मनै नलाग्ने, मोबाइल मात्रै पक्रेर अनलाइनमै हेर्ने, अनलाइनमै हामीले आजभोलि कम्प्युटर, ल्यापटप, मोबाइल लगायतका फङ्सन गर्ने, तर किताबतिर ध्यानै नदिने, किताब पढ्नै नजान्ने मान्छेहरू पनि को वृद्धि हुन थालेको छ, यसलाई के भन्नुहुन्छ?
होइन नि, मैले यहाँले भनेको जस्तै मैले पनि भ्रम पालेको थिएँ होइन, तर के चाहिँ रहेछ भने हामीले कसरी प्रस्तुत गर्छौँ, हामीले के कन्टेन्ट दिन्छौँ, हामीले कसको लागि लेख्छौँ, त्यसको उदाहरण मञ्जरी रह्यो क्या। त्यो मञ्जरी 20 वर्ष मैले यतिकै राख्दा पनि त्यो दराजमा थन्केकै चिज थियो। जब मैले निकालेर त्यसलाई विचार विमर्श गरेँ, वाचन गरेँ, सुनाएँ नि तपाईँलाई, तपाईँले थाहा पाउनु भयो नि तपाईँको बारेमा लेखेको त, अनि तपाईँ खोजी खोजी पढ्नुभयो। यसको अर्थ के हो भने एक सृजना आफ्नो लागि होइन, स्रष्टाले आफ्नो मनोकथा लेख्ने होइन, पाठकको कुरा लेखिदिनु पर्यो, पाठकले खोजी खोजी पढ्दो रहेछ है। अनि अर्को कुरा चाहिँ के छ, लेखिसकेको कुरा यस्तो छ भनेर चाहिँ अनुवादको हिसाबबाट, समीक्षाको हिसाबबाट कसरी हुन्छ त्यो पनि गर्नु पर्यो। ती तत्त्वहरू चाहिँ क्रियाशील भयो भने चाहिँ तपाईँले खोजेको जस्तो कुरा तपाईँले पाइसकेपछि तपाईँ त लाइब्रेरीमा गएर घन्टौँ पढ्न तयार हुनुहुन्छ, तपाईँ मोबाइलबाट सर्चै गर्नु न, तपाईँ पाठक त यति प्रशस्त हुनुहुन्छ, तर उहाँहरूले पाठकले पढ्ने जस्तो उत्कृष्ट सृजना कृति वास्तवमा हामीले दिन नसकेको हो कि भन्ने नै जटिल प्रश्न हो। दिइसकेको कुरा पनि सम्बन्धित पाठकसम्म पुर्याउन नसक्नु कमजोरी पनि भएको छ।
यो झ्याउरे लयको अभियानलाई सफल बनाउनको लागि सबैले चाहिँ एकपटक झ्याउरे लयमा लेखिदिनुहोस् त भनिसक्नु भएको छ। अब यति मात्रै म चाहिँ सीमित नहोला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली साहित्यका विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले कस्तो खालको चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँको अभियानलाई मूर्त रूप दिन सकिन्छ?
यस्तो छ, अब पहिलो कुरा त लेख्नै पर्छ होइन, पहिलो अब किनभने स्रष्टाले बुझेपछि नै लेख्नुहुन्छ, स्रष्टा आफैले बुझ्ने हुनुहुन्छ, उहाँले लेख्न सक्नुहुन्छ, धेरैले लेख्नुहुन्छ। फेरि हाम्रो झ्याउरे छन्द भनेको त यति सरल सरस छ, त्यसमा धेरै नियम पनि हुँदैन, सरल आफ्नो हिसाबले गाउन सकिन्छ, सबैले लोकलय हाल्न सकिन्छ, नहालिकन पनि लेख्न सकिन्छ होइन, त्यो सरलता छ लेख्ने एउटा कुरा। अर्को कुरा चाहिँ कस्तो छ भने अहिले पछिल्लो समय चाहिँ सबैजनाले यसमा आयाम ल्याउनु भएको छ। पुरानोले मैले फलानु सालमा मैले किताब निकालेको थिएँ अथवा यति समयसम्म लेखेँ त्यसपछि रोकियो होइन, एउटा पुरानो। अनि समकालीनले ओहो म पनि लेख्छु नि भनेर लेखिरहनु भएको छ भने नयाँहरू त झन् यति उत्साही भएर आउनु भएको छ कि हो झ्याउरे छन्द, ओहो म पनि भन्छु, म पनि भन्छु, मैले त मञ्च दिनै भ्याउँदिनँ, सबैलाई मञ्च दिनै भ्याउँदिनँ, मैले यति धेरै जागरुक भएर जिल्ला जिल्लाबाट हरेक ठाउँबाट विदेशबाट पनि आइरहनु भएको छ। अब यसको चाहिँ मोरालिटी कस्तो हुन्छ भने उहाँहरूले पनि आफ्नो ठाउँबाट यो अभियानलाई हेरिदिनुहोस्। कम्तीमा कार्यक्रम गर्दाखेरि त्यो वाचन गरे सिर्जना वाचनमा चाहिँ झ्याउरे छन्द पनि वाचन होस्, झ्याउरे छन्द पनि होइन एउटा उपस्थिति हिजो थिएन भने आज उपस्थिति भइरहेछ, अटोमेटिकली आफै भइरहेछ होइन, र अझै होस्। अनि यहाँले भने जस्तै अर्को कुरा चाहिँ के जरुरी छ भने प्रशिक्षणको पनि जरुरी छ। र अहिले त यहाँले सोध्नु भएन, अब यो अभियानको दोस्रो आयाम सुरुवात भइसकेको छ। दोस्रो आयाममा चाहिँ मैले के गरेको छु भने पहिलो चाहिँ वाचन नै हो होइन, मैले झ्याउरे आफैले पनि वाचन गरेँ, साथीहरू नयाँ लेख्ने पनि उत्पादन हुनुभयो, त्यो वाचनको गरिरहे, त्यसमा एकदम आयाम आइरहेछ। विभिन्न जिल्लाबाट कार्यक्रम गर्न उहाँहरू रेडी हुनुहुन्छ, गरिरहनु भएको छ उहाँहरूले पनि, उहाँहरूलाई पनि मैले स्वतःस्फूर्त जिल्ला प्रतिनिधि बनाइदिएको छु, हरेक जिल्लाको एकजना प्रतिनिधि बनाइदिएको छु, हरेक देशको एकजना प्रतिनिधि बनाइदिएको छु, उहाँहरूलाई सबै गर्नुहोस् है, अथोरिटी तपाईँलाई भनेर मैले दिइरहेको छु भने अर्को चाहिँ मैले यहाँबाट के सुरुवात गरेको छु प्रशिक्षणको काम। प्रशिक्षण चाहिँ कुन तहबाट गरेको छु भने मैले स्रष्टाहरूलाई सिकाइरहनु पर्दैन, उहाँहरू जानकार हुनुहुन्छ होइन, नयाँले पनि सिक्दै आफै सिकिरहनु भएको छ, आफै जानिरहनु भएको छ। तर अब हामीले साँच्चीकै झ्याउरे छन्दलाई चाहिँ स्थापित गर्नलाई के गर्नु जरुरी छ भने अबका पुस्ताहरू, भाइ बहिनीहरू, जसलाई चाहिँ झ्याउरे छन्द भनेको चाहिँ हाम्रो मौलिकता हो, हाम्रो पहिचान हो, यसमा लेख्नुपर्छ है भनेर चाहिँ अब स्कुल स्तरीय, क्याम्पस स्तरीय, अझ अहिले त स्कुल स्तरीय चाहिँ प्रशिक्षण झ्याउरे छन्द कविता लेखन प्रशिक्षण सुरु भइसकेको छ। यो श्रृङ्खलाबद्ध रूपमा निरन्तर गइरहेको छ भने अर्को महत्त्वपूर्ण काम चाहिँ के पनि गरिरहेको छ भने सबैजनाको आह्वानमा चाहिँ अब कलेक्सन संयुक्त झ्याउरे छन्द कविताको झ्याउरे कविता सङ्ग्रह, किनभने झ्याउरे छन्द मात्र भनेको छैन, झ्याउरे भनेपछि हाम्रा धेरैवटा, मैले अघि एउटा भने नि त्यो सबै हाम्रा झ्याउरे हुन्, ती झ्याउरे एउटा लाई चाहिँ कलेक्सनको बुकको रूपमा चाहिँ निकाल्ने भनेर त्यसको पनि काम गरिरहेको छौँ। अब 2 महिनामा चाहिँ हामी यसको अन्तिम तयारीमा पनि जुटिरहेका छौँ भने यो हिसाबले चाहिँ हाम्रो अभियान जुन मैले सोचेर अगाडि बढेको थिएँ त्यसमा सबैको साथ सहयोग भएको छ, सबैजनालाई लिएर उठिरहेको छु। म मात्र उठेँ भने त म त उठ्न सक्दिनँ, धेरै जनालाई लिएर जिल्लामा बनाइरहेको छु।
लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रा मौलिकताहरू हामीले नै अर्को पुस्तालाई पुस्ता हस्तान्तरण गर्ने हो। हिजो हाम्रो बुबा हजुरबुवाहरूले पुस्ता हस्तान्तरण गरेको हुनाले हामी यहाँसम्म आयौँ, तर अबको पुस्तालाई हामीले दिने ठाउँ खाली हुन हुन लागेको हो कि भन्ने जटिल प्रश्न उठेको छ। त्यो जटिल प्रश्नलाई पुरा गर्ने दायित्व हाम्रो नै हो र हामीले अर्को पुस्तालाई पुस्ता हस्तान्तरण गर्ने क्रममा यी कुराहरू जगेर्ना गरेर राखिदियो भने त भोलि त हाम्रो पुस्ताले फर्काएर खोजेर त हेर्छ नि त, हाम्रा पिता पुर्खाले के गर्नुभयो भन्दा हामीले गरिरहेको कामले भोलि इतिहास बन्ने काम गरिरहेका छौँ र यो सानो थोप्पा थोप्पाबाट नै नदी बन्ने हो। सबैजना मिल्यो भने हामी हाम्रा मौलिकता, हाम्रा संस्कृति, हाम्रा धरोहर, हाम्रा सम्पूर्ण कुराहरू जोगाउन सक्छौँ। यसमा चाहिँ हामी एकदमै एकदमै गम्भीर हुन जरुरी पनि छ। पछिल्लो समय धेरै आफ्नापनहरू चाहिँ हामीले गुमाइरहेका छौँ र अर्का देशमा गएर फुलेको कुरा टिपेर ल्याएर हामीले यहाँ फुलाइरहेका छौँ। यो झ्याउरे छन्दमा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु र अन्तिममा चाहिँ जसरी हुन्छ झ्याउरे छन्दलाई विश्वमा पुर्याउने मेरो लक्ष्य नै हो। यो लक्ष्यमा हातमा हात मिलाएर सबैलाई एकैचोटि हात लिएर म उठ्न चाहन्छु र सबैलाई उठाउन चाहन्छु र समग्र नेपाललाई नै विश्वमा चिनाउन चाहन्छु। र अन्तिममा सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउ अब संसारभरिमा। हजुर, यही भन्न चाहे।
धेरै धेरै मिठो वाचन गर्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र आजको समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले छुट्न पनि चाहन्छु। नमस्ते।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरो अभियान, मेरो विषयमा चाहिँ यहाँले एउटा आफ्नो अमूल्य समय यहाँको मिडिया मार्फत भन्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा हार्दिक हार्दिक नमन।